सबैलाई नमस्ते, जय शम्भु जय महादेव। म युवा ज्योतिषी अर्जुन छेत्री आज पनि यो फेसबुक लाइभको माध्यमबाट तपाईँ संसारभरि छरेर बस्नुभएका, संसारभरिबाट मलाई हेरिरहनुभएका र संसारभरिबाट मसँग जुटिन प्रयास गर्नको लागि मलाई फेसबुकमा फलोअप गर्नुभएका, मलाई विश्वास गर्नुहुने, मलाई माया गर्नुहुने, मलाई सम्मान गर्नुहुने तपाईँ सबैलाई फेरि पनि हार्दिक नमस्ते अनि कार्यक्रम ज्योतिष मार्गमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको माया, तपाईँको सपोर्ट, तपाईँहरूकै विश्वासले आज आफूलाई एउटा ज्योतिष भन्न लायक मैले सोचेको छु र तपाईँहरूकै एउटा मायाले, अपार मायाले गर्दाखेरि आज म यो स्थानसम्म आएर बोल्दैछु। मैले निरन्तर बनारसको गल्लीदेखि लिएर नेपालको यो आफ्नो प्रिय जन्मभूमिसम्म आइपुग्दासम्म मैले धेरै नै सङ्घर्षहरू गर्नु पर्यो, धेरै नै लड्नु पर्यो, धेरै जीवनमा उतार चढावहरू आए, कति गाली सुन्नु पर्यो, कति ताली सुन्नु पर्यो। त्यो सबै सुन्दा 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 निरन्तर सङ्घर्ष गर्दै गर्दै, पढ्दै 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 अनि ती सपनाका आशा बोकेर मेरा हिँडेका ती पाइलाहरू अगाडि सार्दा सार्दै म यो निरन्तर त्यो यात्रामा अगाडि बढिरहेँ र आज म सफल पनि बनेँ। किनकि मैले गरेको त्यो दशा समयको त्यो घाटमा राति 14 वर्षको उमेरमा त्यो सिँढीमा सुतेको दिन, 14 वर्षको त्यो उमेरमा चिसो सिँढीमा काशीको दशा समेरुमा आरती हेरेर त्यो सुतेको दिन म कहिले जीवनमा बिर्सिन्न होला। त्यो लेभलबाट आएको मान्छे मलाई भने धेरैले त घमण्डी छ, हजुर घमण्डी हुनुहुन्छ, तपाईँले रिसको भारी हुनुहुन्छ, तपाईँले त के जान्नु भएको छ र यो शास्त्रको बारेमा, यो दुनियाँको बारेमा, यो फिल्डको बारेमा मलाई धेरैले भन्नुभयो। मलाई पनि केही गर्न मन थियो, संसारमा आफ्नो देशलाई चिनाउनु मन थियो, सङ्घर्षका पाइलाहरू धेरै कुराहरू गर्न मन थियो। धेरैले सोध्नुभयो कहाँ पढ्नुभयो, के गर्नुभयो, कहाँ एक नदेखेको मान्छे यसरी देखिन थाल्नुभयो। मेरा केही विरोधहरू पनि भए, केही टिका टिप्पणी पनि भए, केही आलोचना पनि भए। जनताले यति छोटो समय मलाई यति धेरै माया गरिदिनु भयो कि संसारभरि बस्ने, पूर्व मैसीदेखि पश्चिम महाकाली, दक्षिण एसियादेखि उत्तर भारत, संसारभरि भरि विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीले मेरो भिडियो हेरिदिनु भयो, सम्पूर्ण नेपालीले मलाई साथ दिनुभयो, सम्पूर्ण नेपालीलाई एउटा फेस रिडिङ अर्थात् विश्वमा जल्दो बल्दो विषय त्यो सब चिज लिएर सँगसँगै आएँ र कतिले राम्रो कुरा गरिदिनु भयो, कतिले नकारात्मक दृष्टिकोणबाट हेरिदिनु भयो होइन। र आज मैले विशेष गरी ममा लागेका केही कुराहरू जसलाई मैले तपाईँको चाहिँ भनौँ न कुराहरू गर्नको लागि मलाई आए। जस्तै मैले हिजो पनि एउटा कुरा भनेको थिएँ, जस्तै मलाई कतिपय साथीहरूले निरन्तर म्यासेन्जरमा लेख्नुभयो तपाईँले माफी माग्नुभयो, किन माफी माग्नुभयो अनलाइन मिडियामा आएर भन्ने कुरा मलाई तपाईँको चाहिँ त्यो मलाई गरिसकेपछि मैले त्यो कुरा भन्नुपर्छ कि धेरै कुराहरू सबैले मलाई भनिदिनु भन्नुभएको कुरा कारणले गर्दाले म यो फेसबुक लाइभमा जोइन भएँ। मलाई के छ भन्दाखेरि मैले कुनै पनि व्यक्तिलाई गएर माफी मागेको होइन, एउटा संस्थानलाई गएर माफी मागेको, एउटा संस्था दक्षिण एसियाली ज्योतिष महासङ्घ, नेपाल ज्योतिष महासङ्घ अर्थात् मेरा अग्रज गुरुहरू या मैले मान्नुपर्ने व्यक्तित्वहरूसँग मैले गएर माफी मागेँ। किन माफी मागेँ भन्दाखेरि मैले गरेको भविष्यवाणी गलत भएर, म झुटो भएर, म नौटङ्की भएर मैले माफी मागेको होइन। हजुरले भिडियो स्पष्ट बोलेको छु, स्पष्ट हेर्न सक्नुहुन्छ। मैले त्यहाँ किन माफी मागेँ भन्दाखेरि मैले केही कुराहरू, म एउटा नेपालमा नयाँ भर्खर नयाँ आएको थिएँ, केही मलाई कतिपय कुरा थाहा भएन, जुन कुरा मैले केही ज्योतिष महासङ्घका ज्योतिष विधाको या दक्षिण एसियाली ज्योतिष महासङ्घको तपाईँको चाहिँ आचार संहिता विपरीत केही मर्मस्पर्शी कुराहरू गरेको कारणले गर्दाखेरि या तपाईँको अनलाइनका ती झुटा हेडलाइन्सहरू कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ गएर आफूलाई माफी मागेँ। किनकि मैले एक सच्चा इमान्दार भएको व्यक्तित्वले गर्दा मैले आफ्नो गल्ती स्वीकारेको। किनकि नभए मलाई चाहिँ धेरै नाम कमाएको मान्छेलाई कोहीसँग पनि गएर हात जोड्न आवश्यक छैन। तर पनि मैले सोचेँ ठिक छ, यदि मबाट कुनै संस्थानको लागि, कुनै सब्जेक्टको लागि या कुनै विषयवस्तुको लागि नै म गलत छु भने मैले माफी माग्नु जरुरत छ। त्यही भएर मैले आफ्ना अग्रज गुरुहरू, आफ्ना मित्रहरू जसलाई मैले यदि केही नराम्रो बोलेको रहेछु भने भन्ने हिसाबले म त्यहाँ गएर मैले माफी मागेँ। तर एउटा के अफवाह फैल्यो भन्दाखेरि अर्जुन छेत्री झुट हो, अर्जुन छेत्रीले गरेको भविष्यवाणी सबै झुट हो, यो कुनै पनि भिडियोमा त्यहाँ भनेको छैन। र मेरा अग्रज गुरुहरूले भन्नुभएको छ कि फेस रिडिङ पोसिबल छ, फेस रिडिङ संसारमा गरिएको विषयवस्तु हो, तपाईँबाट केही त्रुटिहरू भएको छ, किनकि म पनि एउटा विद्यार्थी, एउटा यङ मान्छे हो र 25 वर्ष कुनै पनि ठुलो वर्ष म मान्दिनँ होइन। यहाँ मबाट केही त्रुटि हुनसक्छ, मैले पढेर आउँदाखेरि केही नजानेको हुनसक्छ, त्यो गुरुहरूले मलाई बस सुझाव दिनको लागि मात्रै मैले त्यो एउटा कार्यक्रम जुन पत्रकार सम्मेलन थियो त्यहाँ मैले सुझाव पनि लिएर त्यही सुझावलाई म लिएर अगाडि मात्रै बढ्न खोजेको हो होइन। र मलाई के लाग्छ भन्दाखेरि यदि म यथार्थको बाटोमा मैले चढी हिँडेँ भने र सत्यताको बाटोमा हिँडेँ भने मैले लामो समय यात्रा गर्न सक्छु, तर मैले झुटको बाटोमा हिँडेँ भने धेरै लामो समय मैले यात्रा गर्न सक्दिनँ। यही मैले भन्नु खोजेको होइन। र धेरै साथीले भन्नुभयो कि तपाईँले हिजो माफी माग्नुभयो, आज फेरि के भन्नु खोइ सर भन्नु छ। मलाई एकजना राजु खड्काजीले भन्नुभएको छ, यो कुरा म हजुरलाई बुझाउँदैछु, पहिला राम्रोसँग बुझ्नु होला सर, किन मैले माफी मागेको भन्दाखेरि मैले गरेको भविष्यवाणीहरू गलत भएर मैले बोलेको कुराहरू नपुगेर मैले माफी मागेको होइन। म आफै गलत केही कुराहरूमा गलत भएँ या मैले बोलेका केही विचारहरू गलत भयो, जुन कुरा तपाईँको चाहिँ नेपाली ज्योतिष महासङ्घको या तपाईँको दक्षिण एसियाली ज्योतिष महासङ्घको तपाईँको चाहिँ विरुद्ध केही केही आचार संहिता या तपाईँको चाहिँ मर्म विपरीत खालको भएको कारणले गर्दाखेरि मैले मागेको हो। यो सबै जनताले बुझ्न आवश्यक छ र सबै मलाई व्यक्ति जसले मलाई सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सबैले बुझ्न आवश्यक छ। त्यही भएर म साथीहरूलाई के भन्छु भन्दाखेरि एउटा मिडियाले दिएको झुटो हेडलाइनलाई आधार मानेर तपाईँले कुनै पनि व्यक्तिलाई नराम्रो सोच्नु तपाईँको मूर्खता हो होइन। र म के पनि भन्न चाहन्न कि म सबै कुरा त्यो हो म भन्न चाहन्न, म सबै कुरा त्यो यही नै म सर्वस्व नि म हजुरलाई भन्न चाहन्न र तपाईँहरू सबैले मलाई नै मान्नुपर्छ पनि भन्दिनँ। यदि तपाईँलाई म गलत लाग्छ भने तपाईँले मलाई नमान्न पनि सक्नुहुन्छ, तर तपाईँलाई यो अधिकार चाहिँ छैन कि तपाईँलाई म नराम्रो लाग्ने बित्तिकै मलाई नराम्रो बोल्न पाउनुहुन्छ, त्यो चाहिँ म भन्न चाहन्छु होइन। तपाईँलाई विश्वास लाग्दैन मलाई विश्वास नगर्नु होला, तर मलाई नराम्रो भन्ने अधिकार तपाईँसँग पनि छैन। कसैको कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार छैन, यो म यो भन्न चाहन्छु। र कुनै पनि चिज तपाईँले कमेन्ट गर्नुभन्दा अगाडि, कुनै पनि चिजमा बोल्नुभन्दा अगाडि सोच विचार गरेर मात्रै अगाडि बोल्नुहोला र बढ्नुहोला, यो तपाईँलाई म शुभकामना दिन चाहन्छु। र आजसम्म म यदि गलत छु भने एउटा मात्रै प्रमाण लिएर म गलत भन्ने देखाइदिनुहोस्। हो, मबाट केही त्रुटि भएको थियो, केही गल्ती भएको थियो, जुन कुरालाई मैले स्वीकार गरेको हो, अन्य कुरालाई गएर मैले स्वीकार गरेर अगाडि बढेको होइन। र म सत्य छु या छुइनँ त्यो मेरा भिडियोहरूले बोल्छन्, किनकि तपाईँ सबैले के बुझ्न आवश्यक छ भन्दाखेरि मैले गरेको फेस रिडिङ अर्थात् एस्ट्रो अर्जुन छेत्री पेजमा गएर हेर्नुहोस्, त्यहाँ गएर कति रिकमेन्डहरू छन् मेरा बारेमा, मैले बोलेका कुराहरू, मेरा प्रत्येक भिडियो हेर्नुहोस्। संसारभरि मैले नचिनेका Korea, Japan, Australia, America, Malaysia, दुबईदेखि लिएर नेपालका पूर्वदेखि पश्चिम महाकालीसम्म बसेका व्यक्तित्वहरूको भविष्य सुन्नुहोस्, उहाँको मिल्यो मिलेन अनि मलाई कमेन्ट गर्नुहोस्, जे मलाई त्यही भन्नुहोस् होइन। यसमा मलाई केही पनि छैन, किनकि मैले तपाईँले भनेको कुरालाई मैले नकारात्मक दृष्टिकोणबाट हेर्दिनँ, राम्रो कोणबाट बुझ्दिनँ। किनकि के छ भन्दाखेरि मलाई कतिपय मिडियाको हेडलाइन गर्दाखेरि म तपाईँको नराम्रो बनाउन खोजियो, नराम्रो भन्न खोजियो होइन। त्यही भएर त्यो कारणले गर्दाखेरि म त्यसमा कुनै पनि दुःखद छैन, किनकि एउटा चिजले, एउटा संस्थानले, एउटा तपाईँको ठुलो निकायको व्यक्तित्व, केही व्यक्तित्वहरू, केही मिडियाहरूले तपाईँको चाहिँ एउटा केही मिडियाहरूले नेगेटिभ तपाईँको चाहिँ कमेन्ट दिएर, हेडलाइन दिएर मेरो भिडियोहरू बनाइदिएको कारणले गर्दाखेरि तपाईँहरूको नकारात्मक खालको एउटा जनमानस पर्न गयो होला, त्यो अलग पार्ट हो। तर म गलत छु या छुइनँ त्यो मलाई थाहा छ। र मैले भन्ने मेरो मेन विषयवस्तु र मेरो मेन कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, यदि म गलत छु भने ठिक छ, तपाईँलाई म गलत लाग्छु भने ठिक छ, तपाईँ गलत भन्नुहोस्, म यसमा कुनै पनि खुसी छु, म यसमा कुनै दुःखद मान्दिनँ होइन। र मलाई के लाग्छ भन्दाखेरि साथीहरू, मैले त्यो कुरालाई धेरै साथीले सोध्नुभयो खास कुरा के हो तपाईँले भन्नुपर्ने हुन्छ भन्ने हिसाबले निरन्तर म्यासेज आइसकेपछि त म यहाँ आएको हो, यो लाइफमा आएँ, किनकि मलाई माया गर्ने, मलाई सम्मान गर्ने, मलाई विश्वास गर्ने तपाईँ संसारभरिभरि हुनुहुन्छ होइन। त्यही भएर मैले त्यो कारणले गर्दा तपाईँको चाहिँ यो त्यो कारणले म यहाँसम्म आएको छु। तपाईँको आज पनि मलाई यति धेरै मान्छे मेरो लाइफ हेरेर पक्कै मलाई धेरै माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, यसमा कुनै पनि दुमत छैन होइन। किनकि म एउटा सिम्पल व्यक्तित्व लाइफ आउँदाखेरि तिन चारजना मान्छे हेरिरहनु भएको, पक्कै पनि उहाँले विश्वास भएरै हेर्नुभयो, किनकि मेरो फलोवर्स चाहिँ बढेन, पक्कै पनि उहाँहरूले मेरो भिडियो हेरेर बुझेर जानेर पक्कै फलोवर्स बढ्यो होइन। मैले निरन्तर सफलता पाइरहँदाखेरि, निरन्तर तपाईँको चाहिँ सफल बनिरहँदाखेरि मेरो आलोचना हुनु, मेरो टिका टिप्पणी हुनु, केही मेरो नकारात्मक कुराहरू बाहिर आउनु त्यो म साधारण मान्छु, त्यो ठुलो कुरा मान्दिनँ होइन। म सही छु या छुइनँ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ, तपाईँहरूले त्यो बुझ्न सक्नुहुन्छ। यसमा म कुनै दुःख बोक्दिनँ, दुःख मन गर्दिनँ, किनकि मलाई तपाईँहरूले बुझ्ने हो, मैले आफू म हो भनेर म आफूलाई चिनाउनै चाहन्न। मैले जति भन्नु आफ्नो बारेमा बुझाउनु, मैले जति आफ्नो बारेमा भन्नु, मेरा भिडियोहरूले, मेरा लाइफहरूले, मेरा धेरै कुराहरूले बताइसकेको कुराहरू छन् होइन। त्यही भएर मेरो मेन कुरा तपाईँको के छ भन्दाखेरि एउटा सकारात्मक बाटोमा हिँड्ने व्यक्तिलाई नकारात्मक खालको आलोचना आउनु या टिका टिप्पणी आउनु त साधारण कुरा हो। यो संसारमा सबै व्यक्तिको लागि आलोचना आएका छन्, सबै व्यक्तिको लागि नकारात्मक टिका टिप्पणीहरू भएको छ। त्यो कुरा मात्रै मेरो थियो र बस म आज यो खासमा यो लाइभ आउनु मेरो साथीहरूको केही प्रश्नहरू थियो, जुन प्रश्नको उत्तर दिन मात्रै म यसमा आएको छु।
किनकि मलाई यति धेरै विश्वास गर्ने, यति धेरै माया गर्ने तपाईँको चाहिँ विभिन्न खालका त्यसका साथीहरू तपाईँको चाहिँ हुनुहुन्छ। उहाँहरूको जिज्ञासा, उहाँहरूको तपाईँको चाहिँ त्यो भनाइले गर्दा मात्रै म फेसबुक लाइभमा आएको, नभए मलाई तपाईँको यो फेसबुक लाइभमा आएर बोल्न पनि आवश्यक छैन। मैले एउटा कुरा भने मिडियाले अर्को कुरा बनाइदियो, मैले तपाईँको हुन सक्ला भने मिडियाले हुन सक्दैन भनेर बनाइदियो, मैले होला भने त्यसलाई हो नै भनेर बनाइदियो। त्यो मेरो कमजोरी होइन, किनकि तपाईँ सबैले बुझ्नु भएको छ, मेरो सबै भिडियो हेर्नु भएको छ, सुरुदेखि अन्तिमसम्म तपाईँले बुझ्नु भएको छ। त्यही भएर मलाई यो लाग्दैन कि म गलत छु या मैले बोलेको कुरा गलत छ, मैले बोलेको कुराले एउटा गलत सन्देश के तपाईँको चाहिँ जनमानस दिन्छ होइन। मबाट केही त्रुटिहरू भयो, मबाट केही गल्तीहरू भएको हुनसक्छ, मबाट मैले बोल्दै जाँदाखेरि कतिपय नजानेर कतिपय कुराहरू मैले बोलेको हुनसक्छ, मैले बोलेको पनि बोलेँ होला, त त्यो अलग पार्ट हो। तर जनताले मलाई सबै म नकारात्मक भन्ने चाहिँ म होइन। मैले माफी माग्दै म तपाईँको चाहिँ कतिपय साथीले चाहिँ अलिकति एकदम अति नै नेगेटिभ खालको कमेन्ट गरिदिनु भयो, तपाईँको चाहिँ यो कुराहरू थियो रे, यो कुरा हो रे, खास कुरा के हो भन्ने कुरा धेरै जनताबाट मैले धेरै साथीहरूको मुखबाट सुनिसकेपछि मलाई यो कुराहरू भन्न मन लाग्यो, जुन कुराहरू मलाई बताउन मन लाग्यो, त्यो कारणले गर्दा मात्रै यो फेसबुक लाइभमा म जोइन भएको हो। मलाई जोइन हुनु त्यति आवश्यक म ठान्दिनँ होइन। र संसारभरि हरेक नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको चाहिँ लिएर आउँदैछु एउटा कार्यक्रम ज्योतिष मार्ग। मैले बारम्बार भन्ने गरेको छु, किनकि ज्योतिष मार्ग कार्यक्रम तपाईँले आफ्नो मात्र फेस रिडिङ गर्न सक्नुहुन्छ। र मैले भनिसकेको छु कि फेस रिडिङ भन्ने कुरा यो संसारमा पत्ताएको कुरा हो, नेपालमा यो कुरा एउटा नौलो छ, फेस रिडिङ नौलो छ। त्यो कारणले गर्दाखेरि केही यहाँ नेगेटिभ टिका टिप्पणीहरू हुनसक्छ, तर यो संसारकै अचम्म लाग्दो विषयवस्तु, किनकि एउटा मान्छेको फेसमा रहेको अङ्गहरूलाई पढेर, एउटा मान्छेको फेसमा रहेको व्यक्तित्व प्रत्येक भागहरूलाई बुझेर होइन, त्यो भविष्य भन्नु त ठुलो कुरा होइन, किनकि यो संसारमा धेरै कुरा मान्छेले गरेको कुराहरू हो। त्यही भएर मैले कुनै पनि क्षेत्रमा गएर म मात्र सक्छु मैले भनेको छुइनँ, अर्थात् म पनि सक्छु भनेको म मात्र सक्छु भन्नु मात्रै घमण्ड हो, तर म सक्छु भन्ने मेरो आत्मविश्वास हो। किनकि सबै व्यक्तिमा त्यो प्रतिभा नहुन सक्छ होइन, प्रतिभाले मान्छेहरू चिनिने हो, प्रतिभाको मान्छेहरू धनी हुनसक्छ, अर्थात् ममा नआएको कला तपाईँ सबै हुनसक्छ। अर्थात् तपाईँले हेर्नुभएको छ, सिधा कुरा जनतासँगबाट भाइ आउनुभएको थियो, जसले आँखामा पट्टी बाँधेर पनि पैसा छामेर पनि पैसा पत्ता लगाउनु, उहाँको त्यो कला हो, क्षमता हो होइन। त्यो संसारमा क्षमता धेरै मान्छेहरूसँग हुनसक्छ, त्यही भएर तपाईँले त्यो कुरा नि बुझ्न आवश्यक छ। र मैले बारम्बार मिडियामा भन्ने गरेको छु, ठिक छ तपाईँलाई मेरो नकारात्मक खालको लाग्छ, मैले गरेको कुराहरू तपाईँलाई झुट लाग्छ भने ठिक छ, आफ्नो ठाउँमा रहेर बस्दिनुहोस्, सक्नुहुन्छ केही राम्रो गर्ने प्रयास गर्नुहोस्, सक्नुहुन्न कसैलाई नराम्रो या कसैलाई बदनाम गर्ने काम नगर्नुहोस्। त्यही भएर मैले हजुरलाई भनेको छु, मैले केही गरेका कुराहरू जनताले एउटा विश्वास निरन्तर गरिरहँदाखेरि म सही छु या त गलत छु, मलाई नजिकबाट निकाल्ने मान्छेहरू जसले मेरा पूर्ण सबै कुरा भिडियोहरू हेरेका छन्, त्यो कुरा हजुरले बुझ्नुभएको छ होइन। अरू हजुरलाई मैले धेरै कुरा बताउन आवश्यक छैन र मैले धेरै साथीहरूलाई हार्दिक अनुरोध पनि गरिरहेको छु, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले प्लिज यो भिडियो नहेर्नुहोस्, तर यो भिडियो हेरेर नेगेटिभ कमेन्ट भने चाहिँ प्लिज नगर्नु होला। म पनि हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार छैन। तपाईँलाई म नराम्रो लाग्छ भने ठिक छ, मेरो भिडियो नहेर्नुहोस् तपाईँ, तर प्लिज नेगेटिभ कमेन्ट गरेर आफ्नो अमूल्य समयलाई नखर्चिनु होला, यो पनि म भन्न चाहन्छु होइन। जसलाई मेरो बिलिभ छ, जसले मेरो प्रत्येक भिडियो हेरेको छ, उहाँलाई मैले धेरै कुरा भनिरहन आवश्यक छैन, त्यो मैले बारम्बार भनेको कुराहरू पनि हो। र समग्र भन्नुपर्दाखेरि फेस रिडिङ हुन्छ हुँदैन त्यो त अब संसारभरिले जानेको कुरा हो, संसारभरिले पत्ताएको कुरा हो, संसारभरिमा भएको कुरा हो। तपाईँले पनि यसबारे बुझ्नको लागि आफ्नो गुगलमा गएर तपाईँले चाहिँ what is a face reading भनेर हान्न सक्नुहुन्छ, त्यहाँ बुझ्न सक्नुहुन्छ फेस रिडिङ हुन्छ या हुँदैन, हरेक कुरा हजुरले बुझ्न सक्नुहुन्छ होइन। र मैले के भनेको छु भन्दाखेरि आज जुन कुरा मैले माफी मागेको कुरा आयो त्यो मैले गलत बोलेर कसैलाई नेगेटिभ बोलेर मैले गलत माफी मागेको होइन। मबाट केही कुराहरू जुन तपाईँको चाहिँ तपाईँको जुन तथ्यहीन भनियो, जुन कुरा तपाईँको मैले बोल्न नहुने थियो, तपाईँको एस्ट्रोलोजीको नीति नियम अनुसार या तपाईँको एस्ट्रोलोजीको मर्म विपरीत केही कुरा मैले बोलेँ, जुन कुरा तपाईँको चाहिँ एउटा संस्थालाई, एउटा ठुलो व्यक्तित्वहरूलाई त्यो कुरा अलिक तपाईँको चाहिँ अलिकति अमर्यादित भयो र अमर्मस्पर्शी भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँको चाहिँ त्यो कुरालाई आफूले गल्ती, आफै मैले गल्ती गरेको रहेछु भन्ने कुरा मैले आफ्ना अग्रजहरूबाट सुनिसकेपछि गएर मैले माफी मागेको हो। मैले कुनै पनि मान्छेसँग झुकेको होइन, म आफू गलत छु भने त्यो कुरा मैले गरेको पनि होइन होइन।
जे छ समग्रमा तपाईँको आफूले हेर्ने कुरा हो, आफूले बुझ्ने कुरा हो, सबै कुरा सही या गलत समयले बताउने कुराहरू छ। मैले धेरै कुराहरू बोलेको छु जुनको रिजल्ट आउन केही समय लाग्छ अझै पनि होइन, र जुन कुरा समयले नै बताउँछ। म आफूले यो कुरा हो या होइन भनेर म आफूलाई यो कुरा म बताउन चाहन्न, तर समयले बताउँछ यो कुरा म सही छु या गलत छु, मैले बोलेको कुरा सही छ या गलत छ, त्यो समयले बताउने कुरा। र म सबै साथीलाई के भन्छु भन्दाखेरि समयको महत्त्व अलग छ, समय सबभन्दा बलवान छ, समयले मान्छेलाई सही पनि बनाउँछ, समयले मान्छेलाई गलत पनि बनाउँछ। र यो संसारै यस्तो खालको छ, यहाँ राम्रो काम गर्ने मान्छेलाई, राम्रो हो भन्ने मान्छेलाई तपाईँको चाहिँ हरेक कुरा बुझ्छ। जस्तै तपाईँको आजै पशुपति शर्मा दाईको जुन गीत आएको थियो, तपाईँको चाहिँ लुट कान्छ लुट नेपालमै छ छुट भन्ने जुन गीत आएको थियो, जुन गीतको पनि कतिसम्म तपाईँको चाहिँ भर्सना भयो, कतिसम्म तपाईँको नकारात्मक कमेन्ट आयो, हजुरहरू आफै सबैले हेरिरहनु भएको छ। आज तपाईँको चाहिँ नेपालका सम्मानित तपाईँको चाहिँ पत्रकार महोदय हाम्रो रवि दाई हुनुहुन्छ, उहाँको पनि कति विरोध भइरहेको छ, तपाईँलाई थाहा छ। त्यही भएर यहाँ राम्रो काम गर्ने मान्छेलाई विरोध गर्नु स्वाभाविक कुरा हो, यो मलाई मात्र होइन बारम्बार हुँदै आएको कुरा हो। त्यही भएर यसलाई म मन दुखाउन्न। र म तपाईँलाई के भन्छु भन्दाखेरि आजको यो मेरो विशेष लाइभ के को लागि छ भन्दाखेरि म एउटा कार्यक्रम लिएर आउँदैछु, जुन कार्यक्रमको नाम हो ज्योतिष मार्ग, जहाँ तपाईँले मात्र फेस रिडिङको माध्यममा अर्थात् तपाईँको मात्र आफ्नो अनुहार देखाएर तपाईँले आफ्नो भूत भविष्य र वर्तमान सम्बन्धी जानकारी हजुरले प्राप्त गर्न सक्नुहुन्छ। जुन कुरामा हजुरले आफ्नो भूत भविष्य वर्तमान सम्बन्धी कुरालाई जानकारी लिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ होइन। जीवन तपाईँहरूकोमा कसरी त्यो एउटा जुन कुराले तपाईँको लाइफलाई एउटा तपाईँको एउटा गाइडेन्स दियोस् या तपाईँको लाइफ त्यो लाइफलाई तपाईँको वे दियोस् भन्ने मेरो चाहना छ। र आज मैले यो लाइफ आउनु त आवश्यक थिएन होला, तैपनि मैले लाइफ लिएर आएको छु, किनकि धेरै जनताको आशा थियो, किनकि सोधिरहनु भएको थियो खासमा तपाईँको चाहिँ कुरा के हो भनेर बुझ्न खोजिरहनु भएको थियो। र प्रकाश थापाजी लेख्नु भएको छ, फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडे संसार। प्रकाशजीले भने चाहिँ फुलको आँखामा फुले संसार हुन्छ, काँडाको आँखामा काँडे संसार हुन्छ होइन। एन्ड तपाईँको धेरै साथीहरू हुनुहुन्छ, जुनथान तामाङजी सधैँ फलोअप गरिरहेको छु ज्योतिष बा भन्नुभएको रहेछ उहाँले है। हुन्छ, म तपाईँलाई पक्कै पनि कार्यक्रम लिएर आउनेछु जहाँ हजुरलाई अवश्य नै हेर्नेछु होइन। ओके, धेरै साथीहरू हुनुहुन्छ तपाईँको चाहिँ जुन कि तपाईँको चाहिँ लेखिरहनु भएको छ। ठिक छ, एकजना रविन्द्र पुडा सैनीजीले लेख्नु भएको छ, टाइम आएपछि हुन्छ, त्यसपछि राम्रो या नराम्रो भनौँला। ओके, ठिक छ सर, म पनि यस्तै खालको मान्छेको खोजीमा छु जसले समयलाई पर्खेर म राम्रो या नराम्रो भन्ने कुरा बुझेर कमेन्ट गर्दा म खुसी हुन्छु। तर आफूले गर्दै नगरेको चिज, आफूले गर्दै नगरेको कुरा चाहिँ अरूले त्यसरी लेख्यो भने पक्कै पनि मेरो पनि मन दुख्छ होइन। त्यही भएर ओके ठिक छ। दिपक जी लेख्नुहुन्छ, बुझ्न राम्रो लाग्यो हेरौँ न, सबको कुरा बुझ्न राम्रो लाग्यो हेरौँ न, राम्रो लाग्न हेरौँ, मलाई गुरु मनपर्छ। Thank you very much, thank you very much तपाईँको दिपकजी है, तपाईँको रेस्पोन्स मायाको लागि thank you very much भन्न चाहन्छु। ओके, कृष्ण छेत्रीजी साँच्चै ज्योतिष हो र तपाईँ भन्नुभएको रहेछ, पक्कै अब होला, सबैले ज्योतिष भनेर भन्नुहुन्छ, ज्योतिषशास्त्र पढेर आएको मान्छे हो, पक्कै पनि एउटा तपाईँको चाहिँ मास्टर लेभलको पढाइ ज्योतिषशास्त्रमा गरेको व्यक्तित्व म पक्कै पनि म ज्योतिष होला जस्तो लाग्छ मलाई। हजुर अब हजुरले भन्ने कुरा बुझ्ने कुराहरू हो होइन। ओके ओके होइन ठिक छ। गैरे प्रकाशजी भन्नुहुन्छ, सबै कुरा ठिक लाग्छ हजुरको, जनता भनेको चाहिँ दुःख लाग्छ, सरी फर that है। म चाहिँ यसलाई सम्पूर्ण आमा बाबा दाजुभाइ भन्ने छु, अब यसको लागि तर ठुलो कुरा भएन। हुन्छ, केही कमी कमजोरीहरूले मलाई हजुरले भनिदिनु भयो भने अझ सजिलो हुन्छ होइन। सपना गुरुङ बिस्तारै बिस्तारै बोल्नु न गुरु भन्नुभएको, के हजुर म बिस्तारै बोल्ने प्रयास गर्नेछु, अवश्य नै बिस्तारै बोल्नेछु है। छेत्री नरेन्द्रजी एकदम सही हो गुरुजी, thank you very much भन्न चाहन्छु उहाँलाई पनि होइन। अनि मलाई केही चाहिएन आज मलाई भूकम्पको स्ट्याटसको एहसास चाहियो भन्नुभएको छ। तपाईँको चाहिँ एकजना साथीहरूले चाहिँ मैले आज अस्ति भूकम्प जान्छ भनेको थिएँ, जुन कुरा हिजो पुष्टि भएछ। मैले आज एउटा युट्युबमा को आइडीमा केही साथीले कमेन्ट गरेको पाएको थिएँ होइन। Okay, thank you very much. Pushkar Basnetji नमस्ते सर। नमस्ते हजुर, नमस्ते। Gokarna Raj Joshiji I believe you, thank you very much sir है। गुरु मैले दिनको 108 चोटि जप गरिरहेको छु, मेरो काम नै केही हुँदैन। पर्मिला अधिकारी होइन, तपाईँले पिर नगर्नु होला, रेगुलारिटी हजुर फलोअप गर्दै अगाडि बढ्नु, पक्कै पनि हजुरको सफलता हजुरले प्राप्त गर्नुहुनेछ होइन।
कहिलेदेखि सुरु हुन्छ मार्गदर्शन प्रोग्राम गुरु? हजुर, मार्गदर्शन मेरो प्रोग्राम होइन, हाम्रो ज्योतिष हरिहरजीको प्रोग्राम हो मार्गदर्शन। उहाँले कान्तिपुरमा चाहिँ मार्गदर्शन चलाउनुहुन्छ, मैले चाहिँ ज्योतिष मार्ग चलाउने प्लानिङमा छु। ज्योतिष मार्ग तपाईँको चाहिँ म लिएर आउँदैछु है साथी। हस्, thank you very much. Okay, Samjhana Sanju लेख्नु भएको छ होइन, दर्शन ज्योतिषज्यू, दुई चारजनाले नराम्रो भन्दा केही हुँदैन, काम गर्दै जानुहोस्, पछि सब चुप लाग्छन्, हामी गर्छौँ हजुरलाई विश्वास। Thank you very much सम्झनाजी है। हजुर जस्तै साथीभाइ दाजुभाइ दिदीबहिनीकै माया कारण आज म यहाँसम्म छु। र ओके, नमस्ते, म जापानबाट, thank you very much है। संसारभरिबाट दाङ आउनु पर्यो भन्नुभएको छ युवराज अधिकारीजी। पक्कै पनि म दाङ आउनेछु, म चाँडै आउनेछु, प्रयास पहल गर्नेछु है। दर्शन ज्योतिषज्यू, okay, thank you very much, उहाँको एकदम राम्रो पोजिटिभ कमेन्ट छ। राम्रो काम गर्नेको सधैँ खुट्टा तान्ने प्रविधि छ, I am with you. Subhash बुढाथोकीज्यू, thank you very much भन्नुपर्छु। सर हजुरको कुरा मनपर्छ, thank you very much, thank you thank you thank you very much. धेरै साथीहरू हुनुहुन्छ जसले मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ है। एन्ड then धेरै साथीहरूको थाहा छ म सही छु या गलत। केही साथीहरूले मात्र हेडलाइन पढेर कमेन्ट गर्नुहुन्छ, त्यो चाहिँ दुःख लाग्छ मलाई होइन। किनकि मैले बारम्बार साथीहरूलाई के भन्छु भन्दाखेरि, तपाईँ गाडी चढ्दै हुनुहुन्छ अनि गाडी किन्न गाडी दोकानमा जानुभयो होइन, अनि गाडी हेरेरै ओहो, एकजना मान्छेले भन्यो गाडी त खराब छ, ल गाडी त खराब रहेछ, गाडी चढ्दै नचढिकन त्यो मजा आउँदैन। पहिला गाडीभित्र बसेर गाडीको स्टरिङ घुमाएर ब्रेक लगाएर तपाईँको चाहिँ सबै कुरा गरेर हजुर बाटोमा गाडी हुर्काउनुहोस्, बाटोमा गाडी कुदाउनुहोस्, अनि थाहा हुन्छ गाडी कुद्छ या कुद्दैन, गाडीले राम्रो छ या छैन। ओके, एकजना यो जुन अनलाइन मिडियामा पनि एकदम खुब चलेको कुरा थियो, सोनी कुँवरजीको एउटा प्रश्न छ, म हजुरलाई यसमा पनि भन्न चाहन्छु। ओके, नासाले 1.5 लाख दिन्छ भन्ने कुराको प्रमाण दिनुहोस् ब्रो भनेर एकजना भन्नुभएको छ। ओके, यो कुराको बारेमा भन्नुपर्दाखेरि चाहिँ के थियो भन्दाखेरि, म बनारसको दशा समेरू एरियामा बस्दाखेरि, अर्थात् पाण्डे हवेलीको पाण्डे गल्लीतिर बस्दाखेरि, बङ्गाल गल्लीतिर बस्दाखेरि के थियो भन्नुहुन्छ भन्दाखेरि, त्यो अवस्था बनारसको बारेमा हजुर गुगलमा सर्च गरेर हेर्नुहोस्, त्यहाँ वर्षको लाखौँ पर्यटनहरू बनारसलाई घुम्न आउँछ, किनकि यो विश्वकै सबभन्दा पुरानो ठाउँ हो बनारस। हजुर थाहा पनि कुरा हजुर याद पनि गर्नुहोला होइन। जहाँ काशी छ, जहाँ तपाईँको चाहिँ हजारौँ लाखौँ भक्तजनहरू तपाईँको चाहिँ त्यहाँ आफ्नो पापलाई पवित्र मान्छे गर्न आउँछ। कतिले आफ्नो तपाईँको चाहिँ बुवा आमा या कसैको मृत्यु भएको तपाईँको चाहिँ देह शरीरको जुन तपाईँको चाहिँ जलेको खरानीलाई पनि त्यहाँ बगाउन आउने गर्छिन्छ, अथवा त्यहाँ तपाईँको चाहिँ बगाइन्छ। त्यस अवस्थामा के थियो भन्दाखेरि नासाको डेभिड वेल्स भन्ने नासाको एकजना वैज्ञानिक हुनुहुन्थ्यो, उहाँसँग मेरो भेट भयो। जहाँ तब पनि मैले फेस रिडिङ गर्थेँ। उहाँले जब मेरो यो फेस रिडिङको एउटा नौलो प्रतिभा देख्नुभयो, त्यो कन्डिसनमा मलाई के भन्नु भन्दाखेरि, यदि हजुर यो एउटा प्रतिभा लिएर एउटा एकदम एक्स्ट्रा खालको कुरा लिएर मसँग आउनुहुन्छ भने तपाईँलाई म यतिसम्म हजुरलाई म पेमेन्ट गर्न सक्छु भन्ने मेरो कुरा थियो होइन। मैले त्यो कुरालाई मात्रै मिडियासँग केही कुरा राख्न चाहेको थिएँ, तर मिडियाले बढाइ चढाइ लम्बाइ धेरै ठुलो कुरा बनाइदियो। That is not a big deal and that is not a big thing भन्छु म चाहिँ होइन। धेरै कुरा उहाँहरूले भन्नुको कुरा ठिक हो, त्यहाँ एस्ट्रोलोजीलाई बिलिभ गरिँदैन, तर मसँग जुन एउटा कला थियो, एउटा मान्छे हेरेर मान्छे पढ्ने कला, मान्छेलाई बुझ्ने कला, तपाईँको यो छ यो छ यो भन्ने कला, त्यो कुराबाट उहाँ एकदम इम्प्रेस भएर खुसी भएर सेटिस्फाई भएर मलाई त्यो कुरा मलाई भन्नुभएको थियो। जुन कुरा मैले नेपाली सोसल मिडियामा राखेँ भने पक्कै त्यसले एउटा पोजिटिभ सन्देश दिन्छ र आज लाखौँ मान्छेहरू विदेश गइरहेका छन्, त्यो कुरा नहोस्, देशको माया यतिसम्म होस् भन्ने कुरा चाहिँ मैले दर्शाउन खोजेको थिएँ। मैले आफूलाई घमण्ड गरेर अहमता गरेर त्यो कुरा मैले भन्न खोजेको थिएन। हजुरले कुरा म हजुरलाई बताउन चाहन्छु होइन। ओके, धेरै साथीहरू हुनुहुन्छ काम गरेर देखाउनु भनेर छ। म काम गरेर मैले देखाइरहेको छु रेगुलारिटी, मेरो भिडियोहरू नै प्रमाणस्वरूप छन्, मैले गरेको फेस रिडिङहरू संसारभरिलाई थाहा छ, मेरो रिकमेन्डहरू त्यो संसार छ। ओके, अनि Ashish Subedi Chhetriji, Arjun sir best in Nepal, thank you very much Ashishji भन्न चाहन्छु होइन। दीपक कणेलजी नमस्ते गुरुजी, नमस्ते हजुर, नमस्ते। ओके गुरुजी, हजुर फेस रिडिङमा पर्फेक्ट हुनुहुन्छ, यसमा केही भन्न चाहन्न। म आफूले हजुरसँग फेस रिडिङ गरेको छु, लगभग सबै मिलेको छ, तर गुरुजी हजुरको बोल्ने शैलीमा चाहिँ घमण्डपना छ, जो घमण्डपनाको छ, घमण्डपना छ। ओके, उहाँले भन्नुभएको छ घमण्डपना, ओके मैले घमण्डपना छ, ओके भन्दै पढ्दै थियो उहाँको कमेन्ट माथितिर गयो, त्यसको लागि केही पनि छैन होइन। ओके, हजुर मेरो डिजिटल एमएसएमएसको राखेको छु। हस् हुन्छ, मैले पक्कै पनि सम्झनाजी हजुरको अवश्य नै हेरिदिनेछु है। यो ठुलो कुरा होइन मेरो लागि, म पक्कै टाइम निकालेर यो प्रयास गर्नेछु। रिमाल अनिलजी लेख्नु भएको छ, मैले तपाईँबाट रिप्लाई पाइनँ भन्नुभएको छ। ओके सर, यसको लागि चाहिँ सिस्टम थोरै बिजी भएर म पक्कै नै तपाईँहरूको लागि सिस्टम चाहिँ लिएर आउँदैछु, पक्कै तपाईँ नआत्तिनु होला होइन। म तपाईँलाई अवश्य नै यो कृपाले हजुरलाई गर्नेछु है। नमस्कार सर, हजुरको ज्योतिष धेरै राम्रो राम्रो, कृपा मलाई पनि बताइदिनु। ओके सर, हजुरलाई पनि बताउनेछु। तपाईँ 100% सही हुनुहुन्छ गुरु, खुट्टा तान्नेहरू कुरा नसुन्नुहोस्। Thank you very much brother. Okay, Mohan Singh भन्नुहुन्छ गुरुलाई भेट्न कता मिल्छ होला? मलाई भेट्नुको लागि तपाईँले काठमाडौँमा आउनुपर्ने हुन्छ, नभए फेसबुक लाइभ पनि म अब लिएर आउँदैछु चाँडै होइन, यो धेरै भइसक्यो, त्यो कारणले यो कुरा हजुरले हेरिदिनु भयो भने अवश्य नै हजुरले मिल्न सक्नुहुन्छ। Also I found in Google that past and future. Sir नमस्ते, now I am in USA, how can I contact? म लाइभ ल्याउँछु, हजुर आउनु होला है। नेम सच्चाइन्छ त? ओके ठिक छ सर, सफल व्यक्तिको आलोचना हुन्छन्, त्यो सामान्य विषय हो। Thank you very much Premji, म यही सोचिरहेको छु मैले पनि। Sujan Bharti, I need help from I'm Australia. Okay sir, म हजुर अवश्य नै हेल्प गर्नेछु होइन। ओके, धेरै साथीहरू हुनुहुन्छ जसले एउटा राम्रो खालको सोच विचार गरेर भनिदिइरहनु भएको छ, कतिपय हुनुहुन्छ उहाँले बुझ्नु भएको छैन होइन। ओके, फर्काउनु भयो सर, नराम्रो लाग्यो, यत्रो टाढाबाट बोलाएर फर्काउनु भयो। पुन खगेन्द्रजी, मैले त्यो चाहेको होइन सर, यसलाई नराम्रो नसोच्नु होला होइन। मैले तपाईँको कतिजना फर्किनु भएको छ, यसको लागि म बिजी भएर कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यो कुराहरू भएको छ, मबाट कतिलाई रिप्लाई पुग्न सकेको छैन, त्यो कारणको लागि म यसको लागि I'm sorry छु भन्न चाहन्छु होइन। सुशीलजी पाण्डे लेख्नुहुन्छ, नमस्ते गुरु, म कतारबाट हजुरको सफलताको कामना। रिस गर्ने जे भन्छन् दुखी हुनुहुन्न, सफलता देखेर आरिस त गरि नै हाल्छन्, त्यसको पछि नलाग्नु गुरु, म नेपाल आउँदैछु भेट्न, संजोग मिल्यो भने धन्यवाद। Thank you very much. यस्तो रेस्पोन्स नगर्ने घमण्डी लाग्यो। चुडामणि कडेलजी, यहाँ धेरै मान्छेले कल गर्नुहुन्छ, संसारभरिबाट आउँछ, संसारभरिबाट हेर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि कसैमा ढिलो चाँडो भन्ने कुरा हुन्छ, रेस्पोन्स नगरेको भन्न मिल्दैन होइन। को बारे नि भविष्य गर्नु पर्यो। ओके, म सबैको बारे भविष्य भन्ने छु, कुनै ठुलो कुरा आवश्यक छैन होइन। ओके हुन्छ राजुजी, म हेटौँडा आएको बेला अवश्य नै हजुरलाई भेट्नेछु, कल गर्नेछु, पक्कै पनि तपाईँहरूसँग मैले भेट्नेछु। तपाईँको चाहिँ I support you Arjun sir Tamang, thank you very much, thank you thank you thank you. धेरै साथीहरूले लेखिरहनु भएको छ। साथीहरू, ठुलो कुरा के हो भन्दाखेरि हामीले कुनै पनि कुरा बुझ्नु आवश्यक छ, ठुलो कुरा होइन होइन। म चाँडैभन्दा चाँडो कुसुमजी, म चाँडैभन्दा चाँडो कार्यक्रम फेस रिडिङ लिएर आउँदैछु, तपाईँ नआत्तिनु होला होइन। तपाईँहरूकै लागि, तपाईँहरूको माया, तपाईँहरूको सबै चिज हजुरलाई थाहा छ, त्यही भएर म एउटा फेस रिडिङ भन्ने कुरा चाँडै लिएर आउनेछु होइन। हजुरप्रति आभार प्रकट गर्छु, अगाडि बढ्दै जानुहोला। हात्ती लस्किँदै जान्छ, कुकुर भुक्दै जान्छन्, त्यसको कुनै प्रभाव राख्नु हुँदैन। Thank you very much. ठिक छ, केही साथीहरूले राम्रो पोजिटिभ कमेन्ट गरिरहनु भएको छ। तपाईँहरूकै माया, तपाईँहरूको विश्वास, तपाईँहरूकै सर्वस्व चिजबाटै म अगाडि छु। म कसैको पनि सपोर्ट, कसैको पनि मलाई यस्तो नेगेटिभ केही पनि छैन। म कसैलाई पनि डोमिनेट गरेर आफूलाई ठुलो हो पनि भन्न चाहन्न होइन। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि मैले जे बोलेको छु, जे भनेको छु, त्योलाई हजुरले सिधा रूपमा हजुरले बुझ्नु भएको छ, सिधा रूपमा हजुरले तपाईँको चाहिँ जान्नु भएको छ होइन। त्यही भएर मेरो कुरा के हो भन्दाखेरि हामीले कुनै पनि चिजमा बोल्नुभन्दा अगाडि, कुनै पनि चिजमा बिलिभ गर्नुभन्दा अगाडि, विश्वास गर्नु अगाडि बुझ्न आवश्यक छ। किनकि सबै कुराहरू तपाईँले चाहिँ आज जसरी मलाई चाहिँ एउटा आज तपाईँको चाहिँ मिडियामा गलत भविष्यवाणी गरे ज्योतिस अर्जुन छेत्रीले, त्यही भएर माग्दैछन् माफी, यस्ता खालका नकारात्मक खालका तपाईँको चाहिँ सन्देशहरूबाट चाहिँ एउटा समाज तपाईँको चाहिँ उत्सर्जित छ, समाजमा नेगेटिभ खालको सन्देशहरू गइरहेको छ। त्यही भएर यो मिडियाका व्यक्तित्वहरूले चाहिँ आफ्नो कर्तव्य फर्जलाई चाहिँ राम्रोसँग सोचेर समाजमा सामाजिकरण अथवा समाजमा सकारात्मक खालको सन्देश जाने खालको तपाईँको चाहिँ कुराहरू उहाँले गरेर अगाडि बढ्नुभयो भने चाहिँ अब उहाँहरूले पनि पक्कै पनि समाजमा केही परिवर्तन र केही उन्नति प्रगति हुन्छ भन्ने मलाई लाग्छ। म एस्ट्रोलोजीबाट चिनेको व्यक्तित्व होइन, म एउटा एस्ट्रोलोजी फिल्डलाई पढेर आएको मान्छे हो, महसुस गरेर आएको मान्छे हो र मैले पक्कै पनि मलाई एस्ट्रोलोजी एस्ट्रोलोजी फिल्डभन्दा बढी त हजुरले फेस रिडिङको फिल्डमा हजुरले धेरै मन पराइदिनु भएको छ र फेस रिडिङ गरेर म तपाईँको लाखौँ जनताको मन जित्न सफल बनेको छु होइन। त्यही भएर सबै साथीहरूलाई म यसरी माया गरिदिइरहनुहुन्छ, यसरी माया विश्वास गरिदिइरहन्छु, मलाई आवश्यक पनि छ होइन। त्यही भएर मलाई राम्रो भन्नुभन्दा अगाडि, मलाई नराम्रो भन्नु अगाडि तपाईँले समयलाई कुर्न आवश्यक छ। म समयले म राम्रो या नराम्रो तपाईँलाई बताउँछ, यति मात्रै भन्न चाहन्छु। तपाईँहरू सबैको जीवन सुखद रह्यो र फेरि अन्त्यमा पनि भन्न चाहन्छु, मबाट तपाईँको नेपाली ज्योतिष महासङ्घको तपाईँको चाहिँ नीति नियम विपरीत या तपाईँको चाहिँ आचार संहिता विपरीत या तपाईँको दक्षिण एसियाली ज्योतिष महासङ्घको तपाईँको चाहिँ आचार संहिता विपरीत केही कुराहरू मबाट भुलचुक बस गल्ती बस केही कुराहरू बोलिएको कारणले गर्दाखेरि या जनमानसमा केही नेगेटिभ खालको सन्देश गएको कारणले गर्दाखेरि यसको लागि I'm so sorry भन्न चाहन्छु र मनैबाट माफी माग्न चाहन्छु होइन। र फेरि आफूमा रहेको केही कमी कमजोरीहरूलाई केलाउँदै पक्कै पनि खोज्दै अगाडि बढ्नेछु भन्ने मलाई आवश्यक पनि मैले छोडेर सोचेको छु। आजको लागि यो छोटो लाइभलाई म यहीँ छोटो टुङ्गाउँछु र चाँडैभन्दा चाँडो एउटा राम्रो खालको लाइभ जहाँ तपाईँको लाखौँ जनताले फेरि हेर्ने खालको लाइभ लिएर आउँदैछु भन्ने कुरा पनि यसै लाइभ भिडियोबाट जानकारी दिँदै आजको लागि म जान्छु, बिदा हुन्छु। हस्, धन्यवाद। Thank you very much. Bye bye, see you.